त्यस्तो किसिमको के भने विकृतिले भने अब अहिले के भनेदेखि यो पत्रकारिता क्षेत्रमा अब यो के भने युट्युबको दुनियाँ पनि के भनेदेखि प्रवेश गर्ने गरेको छ। केही युट्युबरहरूले गरेको के भनेदेखि बदमासीले गर्दाखेरि सबै आज के भने युट्युबलाई के भनेदेखि समाजले गाली गर्न थाले। नयाँ के भने गाउँ गाउँ गएर दुःख झेलेर रिक्स मोलेर समाचार सामग्री सम्प्रेषण गरेको छ। यसले के भनेदेखि राज्यले रोजगार दिन नसकेको युवाहरू अहिले स्वरोजगारबाट आफ्नो जीविका चलाइरहेका छन्।
चलचित्र निर्माता एवं लेखक दिनेश महतले फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, यी युट्युबरहरू जसरी पछिल्लो समय एकाएक गाडी चढ्ने, काठमाडौँमा घर बनाउने जुन हैसियत बनाएका छन्, यिनीहरू सम्पूर्णको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भन्नुभएको छ। र धेरैको त्यो आवाज पछिल्लो समय कि सामाजिक अभियन्ताहरूले त्यो आवाज उठाउन थालेका छन् र युट्युब सञ्चालकहरूले चाहिँ राज्यलाई कर नतिरेको भनेर पनि ठुलो आवाज उठेको छ।
सबै युट्युबर यस्तो, सबै युट्युबर यस्तो हुन्छ, कसले भने त्यस्तो सबै युट्युबर भन्ने? युट्युबरले अहिले के भने मिडियाले जति काम गरेको छ त्यति काम अरू मिडियाले गरेको छ, अझ धेरै गल्ती गरेको छ भने कानुनको कारवाहीको दायरा पनि ल्याउनु। कसैले पनि आर्जन गरेको सम्पत्ति जुन छ, चाहे के भने युट्युबले गरोस्, चाहे हामी वकिलले भनौँ, चाहे व्यापारीले भनौँ, सबैको के भने सम्पत्तिको के भने ट्याक्स के भने तिर्नु पर्छ।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP खबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समयको यो जुन सामाजिक अभियन्ता भनेर जसरी आवाज उठिरहेछ, आफूले आफूलाई सामाजिक अभियन्ताको रूपमा परिचय गराउन चाहन्छन् धेरैले, यो क्रियाकलाप चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ यिनीहरूको क्रियाकलाप चाहिँ?
अब यो सामाजिक अभियन्ता भनेको चाहिँ के भने समाजको हितको लागि, समाजलाई बाटो देखाउनको लागि चाहिँ समाजबाटै आउने सचेत व्यक्तिहरूले सञ्चालन गर्ने के भनेदेखि मोमेन्ट हो। त्यो मोमेन्टलाई के भने जसले नेतृत्व दिन्छ त्यसलाई के भने सामाजिक अभियन्ता भनिन्छ। अब सामाजिक क्षेत्रमा विभिन्न किसिमका समस्याहरू हुन्छन्, राजनीतिक समस्या हुन्छन्, आर्थिक समस्या हुन्छन्, सांस्कृतिक समस्या हुन्छन्, विविध समस्याहरू हुन्छन्। ती समस्याहरूलाई सकारात्मक तरिकाले निस्वार्थ भावले समाजलाई बाटो देखाउने र भएका विकृति र विसङ्गति हटाउनको लागि सामाजिक अभियन्ताको जो भूमिका हुन्छ त्यो भूमिका महत्त्वपूर्ण हुन्छ। जस्तो के भने भनिन्छ के जस्तो कानुन व्यवसायी वकिल छन् भने उनीहरूलाई पनि सामाजिक अभियन्ता भनिन्छ। त्यस्तै मानवाधिकारवादी छन् भने पनि उनीहरूलाई सामाजिक अभियन्ता भनिन्छ। त्यसपछि पत्रकारहरूलाई पनि सामाजिक अभियन्ता भनिन्छ। समाजलाई जसले बाटो देखाउँछ सकारात्मक बाटोमा तिनीहरू पनि सामाजिक अभियन्ता हुन्। अब यो नेपालमा सामाजिक अभियन्ताको जुन चर्चा, यसको जो बढ्दो गतिविधिको भएको भने धेरै लामो समय भएको छैन। यो सुरुवात भएको खास गरेर 46 सालपछिको राजनीतिक परिवर्तन भइसकेपछि के आयो त भन्दाखेरि समाजका आवाजहरूलाई मुखरित गर्नको लागि, समाजमा भएका समस्याहरूलाई उजागर गर्नको लागि समाजका अगुवाहरूले जो के भने जान्ने बुझ्ने बुझेका मानिसहरूले एउटा अभियान सञ्चालन गर्न थाले। त्यसमा के भने जस्तो के भने नागरिक समाज भन्ने आयो देखा पर्यो, त्यस्तै गरेर सामाजिक अभियन्ताहरू भन्ने के भने देखा परे। र यसले के हो त भने खेल्न पनि के भने राज्यबाट भएका गलत कामहरू छ भने त्यसको पनि विरोध गर्ने, कोही अन्याय परेको छ भने त्यसलाई न्याय के भने दिलाउने, राज्यका निकायहरू गलत बाटोमा लागेको छ भने उनीहरूलाई सही बाटोमा ल्याउने के भने प्रयास गर्ने सकारात्मक भूमिकाहरू भए। तर केही समय यता अथवा केही वर्ष यता भने यो सामाजिक अभियन्ता भन्ने एउटा फेसन जस्तो के भने बनेको छ, जसले सामाजिक अभियन्ता बन्नको लागि समाजलाई बुझ्नुपर्छ सर्वप्रथम, अनि समाजलाई कहाँ डोर्याउने हो, कता बाटो देखाउने हो भन्ने किसिमको उसँग के भनेदेखि भिजन हुनुपर्छ। त्यस्तो कुनै भिजन पनि नभएका, समाजलाई निकै नै नबुझ्न सकेका, तर के हो त भनेदेखि एउटा हो हल्लामा एउटा के भने आफूलाई सामाजिक अभियन्ताको रूपमा के भने अगाडि सार्ने अहिले प्रवृत्ति भने एकदम बिगबिगी बढेको गएको छ। र त्यसले गर्दाखेरि के हो भने तपाईँ देख्नुहुन्छ कहिलेकाहीँ महिला अभियन्ताको रूपमा सामाजिक अभियन्ताबाट देख्छन्, अब गरिदिने के हो भने पेटीकोट लाएर जुलुस गरिदिने। अब त्योभन्दा आपत्ति नेपाली समाजको लागि के भइन्छ? नेपालको सामाजिक मूल्य मान्यता होइन, त्यसको विरुद्ध गर्ने भयो नि त त्यो। त्यसै गरेर कसैले के गरिदिने, कस्तो किसिमको के भनेदेखि एउटा नाटकीय रूपमा आफूलाई सामाजिक अभियन्ताको रूपमा के भने प्रस्तुत गरिदिने गर्दाखेरि सामाजिक अभियन्ता भनेको हिजो जसरी समाजले सम्मान गर्थ्यो, आज त्यसलाई के भने समाजले के हो त भने शङ्काको दृष्टिले हेर्ने गरेको छ। अझ अहिले त के पनि देखियो छ भने यो खास गरेर यो के भनेदेखि संविधान बनिसकेपछि यताको समयमा आएपछि जुन राजनीतिक यथास्थितिको जन्जालमा फस्यो, राजनीतिले सही दिशा र गति लिएन, त्यति बेला यति बेला त के भने सामाजिक अभियन्ता भनेर चाहिँ आएका मान्छेहरूले के भने देखाउने आफूलाई सामाजिक अभियन्ता भन्ने, तर के भने गर्ने त के हो त भने निस्वार्थ पुरा गर्ने, त्यो सामाजिक अभियन्ताको आवरणमा आर्थिक सङ्कलन गर्ने, कसैसँग नै बदला लिने, यस्ता गलत प्रवृत्ति देखा छन्। जस्तो तपाईँले भन्नुहुन्छ एउटा अहिले देखा परेको सामाजिक अभियन्ताको रूपमा एकदम विकृति रूपमा भन्यो भनेदेखि के हो भने सामाजिक अभियन्ता भन्ने तर के भने कुनै राजनीतिक शक्तिको शक्ति केन्द्रबाट परिचालित हुने, उनीहरूको त समाजलाई त उनीहरूले मिसगाइड गरे नि त, गर्नुपर्ने कुनै एउटा के अरे राजनीतिक शक्ति केन्द्र छ अथवा कुनै छ, गलत तरिकाले समाजलाई भ्रमपूर्ण बाटोमा लानको लागि सामाजिक अभियन्ता रूपमा के भनेदेखि चर्का चर्का नारा दिएर प्रस्तुत हुने एउटा। अर्को सामाजिक अभियन्ता हामी के भने जनताको सेवा गर्छौँ, पीडितको सेवा गर्छौँ, सहयोग गर्छौँ भन्ने बावजुदमा के भने आफूलाई के भने फ्रन्टमा ल्याउने अनि स्वदेशबाट विदेशबाट, खास गरेर विदेशबाट के भने आर्थिक सङ्कलन गर्ने, त्यो आर्थिक सङ्कलन गरेको के भने त्यो के भने जसको लागि त्यो आर्थिक सङ्कलन भएको त्यसको लागि के भने प्रयोग नगरेर के भने आफ्नो निस्वार्थमा आफूले प्रयोग गर्ने भन्दाखेरि त अहिले के भने सामाजिक अभियन्ता भन्ने त एउटा विकृति विसङ्गतिको एउटा थुप्रो जस्तो के भने बनिरहेको छ। अहिले तपाईँ देख्नुहुन्छ च्याउ जस्ता उम्रेका, कोहीले समाजले नदेखेका नचिनेका, को मान्छे हो, कसरी आइरहेको छ, के गर्न खोजिरहेको छ, केही नबुझेका, यसरी के भने अनि एउटा परिस्थितिलाई धमेलिदिने काम पनि भइरहेको छ। भएको हुनाले अहिले त यो सामाजिक अभियन्ताको जुन भूमिका छ त्यो भूमिका चाहिँ अलिकति विकृत उन्मुख हुँदै गएको छ। असली सामाजिक अभियन्ता पछाडि परेको छ, जो के हो भने सामाजिक अभियन्ताको रूपमा गलत उद्देश्य पुरा गर्ने, आर्थिक सङ्कलन गर्ने अथवा के भने जनतालाई भ्रमपूर्ण बाटोतिर के भने लगाउने, सामाजिक द्वन्द्व सिर्जना गर्ने, समाजका के भने सामाजिक मूल्य मान्यता मूल्य के भने धर्म संस्कृतिलाई मा आँच पुर्याउने यस्ता कामहरू अहिले के भने भइरहेका छन्। यसले चाहिँ
भनेको अहिलेको सामाजिक अभियन्ताहरूबाट समाजको बाटो देखाउने जुन तपाईँले भन्नुभयो त्यो कार्य भएन, विकृति मात्रै भयो, होइन?
यसको मतलब यो होइन सबै सामाजिक अभियन्ताले गलत गरेका छन् भन्ने कुरा पनि होइन, तर के हो भने रातोरात च्याउ जस्ता पलाएका जोसँग कुनै स्पष्ट धारणा पनि छैन, उनले समाजलाई बुझेका पनि छैन, त्यो कहाँबाट आयो? ऊ के अरे मुसो के अरे पवाल के अरे दुलोबाट मुसो निस्किए जस्तो सुलुक्क निस्केको छ, फेरि त्यो भने के के गरेर जान्छ अनि फेरि के भने हराउँछ। यस्तो किसिमको चाहिँ जो प्रवृत्ति छ यो चाहिँ गर्दाखेरि के भने असल सामाजिक अभियन्ताहरू छाया पर्ने, गलत सामाजिक अभियन्ताहरू भनेर आउनेहरूको के भने प्रभुत्व बढ्ने गर्दाखेरि यसले गर्दाखेरि समाजमा के भने विकृति र विसङ्गति फैल्याउने काम गरेको छ।
पछिल्लो समय आफूले आफूलाई मिडियामा प्रस्तुत गर्ने, जनमासमा चाहिँ आफ्नो वाइवाई पाउनको लागि चाहिँ धेरै सामाजिक अभियन्ताहरूले त्यस्तो समाजमा विकृति हुने खालका कार्यहरू गरेको पनि पाइन्छ। पछिल्लो समय आएर त्यो निकै देख्ने गरिएको छ। र अलिकति कुराकानी जोडौँ, जसरी केयर बालगृहमा एकजना सानो बालकलाई भेट्टाएको भन्ने कुराकानी आएको थियो र त्यसको त्यो बालकको आमा चाहिँ विदेशमा गएको भन्ने कुरा पनि आयो। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यो बालक जन्मिसके पछाडि मलाई यो समाजले, यो मेरो घरले चाहिँ मलाई स्वीकार्दैन, यस कारणले गर्दा यो नाटक मञ्चन गरेर चाहिँ हामी यो बालगृहमा राखौँ भनेर जुन प्रकारको त्यहाँ सेटिङ भयो, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यसका दुईटा पाटाहरू छन्। पहिलो कुरो त जुन एउटा के भनेदेखि कार्टुनमा बच्चा फ्याँकिएको अवस्थामा भेटियो भन्ने कुरा छ नि, पछि त्यसलाई एउटा के भने आर्थिक सङ्कलन गर्नको लागि एउटा नाटक मञ्चन गरिएको भनेर के भने कुरा पनि किन आयो। अब अहिले त के हो भने त्यो बच्चाको के भनेदेखि आमाको
तपाईँलाई चाहिँ के लाग्छ, यो पैसा सङ्कलन गर्नको लागि एउटा नाटक मञ्चन गरिएको हो या होइन?
होइन, म त्यही भन्दैछु, पृष्ठभूमिमा भन्दैछु, अहिले त के हो भने जति बेला के भने आमाको के भने पत्ता लागेको थिएन, पत्ता नलाग्दाको अवस्थामा, सार्वजनिक नभएको अवस्थामा त यो के भने आमा कस्तो निष्ठुरी खालको आमा, आफूले जन्माएको बच्चा लगेर के भने झाडीमा फाल्ने, कति निर्दयी भन्ने कुरा आएको थियो नि। अब अहिले बच्चा सार्वजनिक भएपछि त के कुरा अहिले तथ्य सार्वजनिक भएको छ भने कि एउटी के भनेदेखि अधवैँसेको जुन महिला आफ्नो जीविकापार्जन गर्न नसकेर वैदेशिक रोजगारमा विदेशमा गएको, विदेशमा जाँदाखेरि त्यहाँ के हो त भने अवैध रूपमा गर्भ के भनेदेखि रहेको र यो के भने कोरोना भाइरसको लकडाउनको समयमा सरकारले विदेशबाट स्वदेश के भने फर्काउने क्रममा ऊ पनि आएकी थिइन्, तर उनको साथमा के भनेदेखि गर्भ थियो, के भने बच्चा के भने जन्मिने अवस्थामा थियो। तर उनलाई समस्या के थियो भने त्यसको बाउ देखाउने अवस्था पनि थिएन, ऊ त विवाहिता थिइन् भन्ने कुरा आएको छ हेटौडातिरको भनेर। र अनि ऊ के हो भने घर जान सक्ने अवस्था पनि के थिएन। नेपाल के भने सामाजिक के भनेदेखि समाजले के भनेदेखि को अगाडि, लोकलज्जाको अगाडि आफू त्यो के भने अगाडि प्रस्तुत गर्न सक्ने अवस्था थिएन। त्यसपछि उनले त्यो के भनेदेखि कुनै एउटा संस्थाको सहारालाई दिएर उनले के भने बच्चा जन्माइसकेपछि त्यो बच्चा मेरो हो भनेर स्वीकार गर्न सक्ने सामाजिक रूपमा अवस्था नभएको, पाल्न सक्ने अवस्था पनि नभएको हुनाले एउटा के भने बालगृहलाई के भने जिम्मा लगाएको भन्ने कुरा आउँछ। अब पहिलो कुरो त यसमा हामीले के विचार गर्नुपर्छ भनेदेखि अहिले जुन के भने नेपाली महिलाहरू वैदेशिक रोजगारको लागि जो विदेशमा गएका छन् उनीहरूको जीवन कति खतरापूर्ण रहेछ। अहिले के सुनिरहेको छ भने धेरै के भने वैदेशिक जो रोजगारमा जाने के भने जो महिलाहरू यौन शोषणमा परेका छन्, त्यहाँका आफ्ना सहकर्मी पुरुषहरूले अथवा के भने त्यहाँका के भने मालिकहरूले अनि अवैध रूपमा के भने गर्भ रहने, त्यस्तो किसिमको के भने सम्बन्ध राख्न नदिकन कुटेर मार्ने, यातना दिने, कामबाट निकाल्ने भन्ने कुरा रहेछ। यसले त के भने हाम्रा दिदीबहिनीहरू विदेशमा गएर त्यति दुःखदायी अवस्थाबाट, सङ्कटबाट गुज्रिनु त देशकै लागि के भनेदेखि दुःख लाग्ने, देशकै लागि भने इज्जतमा के भने धक्का लाग्ने कुरा हो कि होइन? भन्दाखेरि अब एउटा यसबाट के सोचले भने ती बिचरा जुन महिला छ नि त्यसलाई के गाली गर्नुहुन्छ, त्यो त परिस्थितिको उपज हो। सायद ऊ के भने देशभित्र स्वरोजगार पाउने स्थिति भएको भए, देशभित्र रोजगार पाउने स्थिति भएको भए, स्वराज हुने वातावरण भएको भए ऊ विदेशमा जान्थिन् होला त। आफ्ना श्रीमान छोडेर, आफ्ना के भने बाबुआमा छोडेर बाध्यताले गइन्। त्यसकारण त्यो त के भने राज्यको गलत नीतिको परिणाम त्यो। त्यसकारण हामीले एउटा के सोच्नु पर्यो भने कि अब वैदेशिक रोजगारमा महिलालाई जो पठाउने जो सरकारले के भनेदेखि अनुमति छ यो के भने चेन्ज गर्नुपर्छ। यो के भने सरकारको महा के भने गल्ती कुरा हो। र जो के भने अहिले वैदेशिक रोजगारमा गएको कारणले पीडित भएका छन् ती पीडितहरूलाई राज्यले क्षतिपूर्ति दिनुपर्छ, किन राज्यको कारणले भयो नि त। र अनि के भनेदेखि वैदेशिक रोजगारमा जुन के भने पठाउने जो कुरा छ, पठाउने जो संस्थाहरू छ तिनीहरूलाई के भने कडासँग के भने कारवाही के भनेदेखि गर्नुपर्छ। भएको हुनाले अहिले एउटा के भने अहिले नेपाली समाजमा वैदेशिक रोजगारमा जानेको समस्या एउटा उजागर गरेको छ। अब दोस्रो कुरा हेर्नुहोस्, अघि नै पनि तपाईँले सामाजिक अभियन्ताको कुरा गर्नुभयो। अर्को नेपाली समाजभित्र के भनेदेखि ठगी धन्दा कस्तो किसिमको चलन थालेको छ भने अब ती महिलाले आफ्नो बच्चा आफूले के भने पाल्न नसक्ने, उनलाई कति के भनेदेखि पीडा भयो होला। आखिर त्यो बच्चा के भने कुनै एउटा विदेशीको त्यो अवैध गर्भ थियो, त्यो बच्चा त के भने फाल्न चाहे त औषधि खाएर नि त फाल्दैन होला नि त, किन त्यो बच्चा बोक्यो? त्यो बच्चाको आफ्नो गर्भप्रतिको माया भएर न, विदेशीको भए पनि त्यो माया भएर नै नेपाल फर्केर लिएर आइन्, साथमा आइन्। त्यो बच्चाप्रति त उनको त माया त थियो नि त, नभए त उनले के भने गर्भ जन्मिने बित्तिकै लगेर कैयौँ के भनेदेखि महिलाहरूले के देखिन्छन् भने अवैध गर्भ रहेको छ भने जन्मिँदै बित्तिकै मारेर घाँटी न्याकेर मारेर फ्याँकिदिने पनि गरेका छन् नि। तर उनले त मारिन् नि त, मारिन्। उसले त के हो भने त्यो बच्चालाई जन्म दिन्, जन्म दिएपछि लोक लज्जाले आफू साथ राख्न नसक्ने अवस्था, सामाजिक कारणले राख्न नसक्ने अवस्था, आर्थिक कारणले राख्न नसक्ने अवस्था, कसैलाई के भने त्यो के भने बाल के भने गृहमा उनले जिम्मा दिन्। तर बाल गृहले नै त्यसमा के भने त्यो के भने जुन दुरुपयोग के भने त्यो बच्चालाई चाहिँ के भनेदेखि यसरी भेटियो, कार्टुनमा भेटियो भनेर एउटा के भने नाटक मञ्चन गरेर पैसा सङ्कलन गर्नको लागि त्यो गर्यो भन्ने कुरा आएको छ। अहिले त्यो गरेको छ भने त गल्ती कुरा भयो। किन अहिले त के हो भने एउटा अर्काको बच्चालाई बेचेर उसको भावनामाथि के भने आम नेपाली जनताको जुन सहयोग गर्ने सहयोगी भावनामाथि के भने खेलेर आर्थिक सङ्कलन गर्ने उद्देश्य त किन राख्नु हुँदैन थियो। हुन त अब ती के भने ती सञ्चालिकाले अहिले आफूलाई सफाइ दिएका छन्, पहिला त उनले ढाँटेकै थिइन्, अहिले के भनेका छन् भने होइन मैले यसरी पैसा उठाउनै ला भनेर करोडौँ करोड त उठाएको रहन्छ, 8 9 5 5-7 लाख कति उठेको छ भन्ने कुरा अहिले आएको छ। मैले त्यो के उठाउने भनेर त के होइन, तर के हो त भन्दाखेरि यसरी बच्चा जिम्मा लिएको, भोलि गएर के भने त्यो बच्चाको आमाको बाबुको भनेर परिचय खुलाउन आमा पनि नचाहने, किन त अवैध बच्चा हो नि। त्यो स्थिति भएको हुनाले अब भेटेर ल्याएको बच्चा भनेर त्यो नाटक मञ्चन गर्दाखेरि चाहिँ यो बालगिरीमा राख्न सजिलो हुन्छ भनेर गरेको, मैले पैसा सङ्कलन गर्नको लागि गरेको होइन उनले भनेकी छिन्। अब होइन, उनले त्यसै लागिरहेछ, पैसा सङ्कलन गर्नकै लागि होइन, एउटा के भनेदेखि भेटाइएको भनेर त्यसको बाबुआमाको परिचय गर्ने लुकाउनको लागि उनले गरिएको रहेछ भने त त्यसलाई त्यत्रो ठुलो गल्ती मान्नु हुँदैन, त्यो गल्ती भएन होइन। तर के भने उनले त्यो बच्चालाई त्यहाँ राखेर नेपाली जनतामा रहेको एउटा के भने दुखी दलिद्री असहायहरूलाई जुन सहयोग गर्ने जुन भावनामा संवेदनामा खेलेर पैसा सङ्कलन गर्ने काम गरेको रहेछ, त्यो तिनको काम त ठगी काण्ड हो। त्यो त भोलि के भनेदेखि अनुसन्धानबाट देखिएला।
तर पछिल्लो समय उनको बालगृहमा रहने 11 जना बालबालिकालाई चाहिँ उद्धार गर्यो भनेर नेपाल सरकारको मान्यता प्राप्त बालगृहमा चाहिँ राखिएको छ। र 4 वर्षदेखि उनले ती 15 जना बालबालिकालाई चाहिँ पाल्दै आएकी थिइन्। उनीहरू चाहिँ जबरजस्ती उठाएर त्यहाँबाट लगिएको छ। यो ठिक हो?
अब हेर्नुहोस्, यो के छ भने जुन अहिले काठमाडौँमा बालबालिकाको हेरविचार गर्ने संस्थाहरू के भने धेरै छ। धेरै संस्थाहरूले जो के भने असहाय बालबालिका जसको बाबुआमा छैन, जसलाई के भनेदेखि बाबुआमा भएर पनि त्यो बच्चालाई के भने हुर्काउन सक्ने अवस्था छैन, उनीहरूलाई आश्रय दिएर उदाहरणीय काम गरेका छन्। सबैले हामीले निरुत्साहित गर्नु हुँदैन नि त। त्यस्तो पवित्र अर्काका बच्चा ल्याएर पाल्ने सबैले गर्छ? गर्दैन नि। त्यति राम्रो काम गरेका संस्थाहरू पनि छन्। तर केही विकृतिहरू चाहिँ कस्तो छ भने बाहिर देखाउनु चाहिँ बालबालिकाको पालन पोषण गर्ने, हेरविचार गर्ने भनेर एकदम पर्दा अगाडि राम्रो कुरा देखाउने, पर्दा पछाडि चाहिँ ती बालबालिकालाई पनि पीडा पनि दिने, राम्रोसँग खाना लाउन नदिने, उनीहरूको नाउँमा सङ्कलन गरेको रकम चाहिँ के हो भने निजी स्वार्थको लागि के अरे प्रयोग गर्ने प्रवृत्ति पनि छ। अब यो बालबालिकाहरूलाई राख्दाखेरि त के भनेदेखि कानुन छ, संस्था दर्ता हुनुपर्छ, त्यसपछि के भने त्यो बालगृह सञ्चालन गर्नको लागि अनुमति लिनुपर्छ। अब यहाँ अहिले के त्यो सरकारले उद्धार गरेर लिएर गयो भनेपछि त त्यो बालगृह दर्ता पनि गरेको रहन्छ भन्ने मान्नु पर्यो होइन। अर्को कुरा के भने त्यहाँ कानुन बमोजिम सञ्चालन भएको रहन्छ भन्ने देखिनु पर्यो। अहिले किन सरकारले त्यसमा हस्तक्षेप गर्यो? हस्तक्षेप गर्नुको मतलब के त्यहाँ पालिरहेका बालबच्चाहरू खतरामा थिए कि होइन? किन त लग्यो त? त्यो त भोलि गभर्मेन्टले अनुसन्धानबाट त देखाउला नि त। ती पालिएका जो बच्चा बच्चीहरू छन् उनीहरूको चाहिँ के भने जीवन एउटा के भनेदेखि खतरामा रहेको स्थिति देखेर के भने फर्काउनु लागि। अब यो त टोटल एउटा के भने एउटा अनुसन्धानको विषय हो भने ती के भनेदेखि त्यो बालगृह सञ्चालिकाले संस्था दर्ता नगरिकन कानुन विपरीत 15-15 जना बच्चा किन पालिन्, त्यसको पछाडि उजागर के हो? उनलाई उधार के भने यहाँ त कैयौँ संस्था कस्तो छ भने बालबच्चा पाल्ने भनेर विदेशीहरूलाई बेच्ने पनि छैनन्, त्यसबाट पनि त अकुत सम्पत्ति कमाएको भन्ने कुराहरू पनि आएको छ। भएको हुनाले चाहिँ यो घटनामा चाहिँ को वास्तविकता के हो? अब त यो त एकदम भाइरल भएको छ, आम समाजको लागि के भनेदेखि यो सरोकारको विषयको भन्छ। त्यो घटना के हो वास्तविकता भने चाहिँ त्यो के भनेदेखि अब सरकारले सार्वजनिक गरिदिनुपर्छ, अनुसन्धान गरिदिनुपर्छ।
ओके, तर पछिल्लो समय केही युट्युबरहरूले नेपालमा प्रशासनै नभएको जस्तो, नेपालमा कुनै कानुनै नभएको जसरी प्रस्तुत भए, त्यो ठिक हो?
अब हेर्नुहोस्, यो म सबै युट्युबहरूलाई म के भनेदेखि म गाली गर्न म चाहन्न, यो गरेको एकदम गल्ती हुन्छ। अहिले के हो भने अहिले युट्युबको के भनेदेखि युट्युबहरूले, युट्युबमा काम गरेका पत्रकारहरूले गाउँ गाउँमा गएर असहायहरूका के समाचारहरू, पीडितहरूका समाचारहरू, समाजमा आएका विकृति विसङ्गतिहरूका कुराहरूलाई के उनीहरूले उजागर गरिदिएका छन्, जसबाट के भने अन्याय परेका मान्छेले न्याय पाएका छन्। र अहिले मान्छे के हो भने जस्तो ठुला मिडियाहरू गाउँ गाउँ दूर दराजमा पुग्न सक्दैन, तर के भने युट्युबहरू के भने गाउँ गाउँ दूर दराज पुगेर समाचार सामग्री सम्प्रेषण गरेको छ, त्यो उदाहरणीय काम गरेको छ। तर हेर्नुहोस्, यो असल चिजमा पनि कहिलेकाहीँ गलत प्रवृत्ति पनि हुन्छ, हर चिजमा हुन्छ नि त, गलत प्रवृत्ति हुन्छ। अब यसले के भने केही चाहिँ के देखिएको छ भने अहिले युट्युब पत्रकार भन्ने, युट्युब सञ्चालक भनेर गलत धन्दामा लाग्ने मान्छेहरूको पनि अब के भने प्रवृत्ति यहाँभित्र घुसपेट बढेको छ। के गर्ने त भन्दाखेरि कसैलाई गएर हप्काउने, दब्काउने, म यसलाई सार्वजनिक गरिदिन्छु भनेर अनुचित के लाभ लिने, त्यसबाट रातोरात के हो त भनेदेखि पैसा कमाउने, सम्पत्ति कमाउने। अहिले त के भन्ने सुनिन्छ भने रातोरात कैयौँ के भने युट्युबहरू त के भनेदेखि बङ्गालाहरू के भने खरिद गरेको, बनाएको, गाडीहरू के भने चढेको भन्ने कुरा नि सुनिन्छ नि त। त्यसको आर्जन के भने आर्जनको स्रोत के हो
धेरैले आरोप लगाएका छन् कि केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ चिया खाने पैसा नभएको व्यक्तिले आज गाडी चढ्ने हैसियत चाहिँ कसरी बनायो भनेर
भन्ने प्रश्न आयो। त्यस कारण के भने यस्तो कुराहरूमा के भने विकृतिहरू के भने आएको छ, नआएको होइन। त्यस कारण यस्तो चाहिँ के भने राज्यले के भनेदेखि नियमन गर्नुपर्छ। कसैले पनि एउटा पत्रकारको आवरणमा, युट्युबरको आवरणमा गलत धन्दा गर्नु हुँदैन, गलत धन्दा गर्न उसले के भने छुट पाउनु हुँदैन। यदि कसैले गरेको छ भने कानुनको दायरामा ल्याउनुपर्छ। अनि अर्को एउटा त के हो भने अहिले पत्रकारिता क्षेत्रमा भएको के युट्युबको क्षेत्रमा आएका जो पत्रकारहरूमा यो पत्रकारिता सम्बन्धी सामान्य ज्ञान, त्यो एबिसी भन्छन् नि, क ख ग नै थाहा नपाएका पत्रकार साथीहरू पनि यसमा के आउनुभएको छ, जसले गर्दाखेरि गल्ती के अरे इन्टेन्सनली गल्ती गरौँ भन्ने होइन, तर के भने नजानेर गल्ती गर्ने भने तिनीहरूलाई त के भने हामीले धेरै भन्नु हुँदैन। उनीहरू के भने पत्रकारिताको मूल्य, मान्यता, सिद्धान्त बुझेर पत्रकारिता गर्नुपर्छ भनेर हामीले सल्लाह दिनुपर्छ। र अहिले त्यो कमी चाहिँ छ। अब अहिले के भने युट्युबमा कार्यरत के भने पत्रकारहरूले आफूलाई पत्रकारिता विषयमा के भने अध्ययन मनन गर्ने, जान्ने को गर्नु के भने जरुरी छ। अर्को कुरा के भने के गर्न जरुरी छ भने यो युट्युब पत्रकारितामा प्रवेश गरेर गलत धन्दा गर्ने, ब्ल्याकमेलिङ गर्ने, त्यसबाट के भनेदेखि अनुचित लाभ लिनेहरूलाई चाहिँ अब के भने निरुत्साहित गर्नुपर्छ। त्यस्तो गर्नेलाई कानुनको दायरा पनि ल्याउनुपर्छ।
पक्कै पनि पछिल्लो समय चलचित्र निर्माता एवं लेखक दिनेश महतले फेसबुक स्ट्याटसमा लेख्नु भएको छ, यी युट्युबरहरू जसरी पछिल्लो समय एकाएक गाडी चढ्ने, काठमाडौँमा घर बनाउने जुन हैसियत बनाएका छन्, यिनीहरू सम्पूर्णको चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भन्नुभएको छ। र धेरैको त्यो आवाज पछिल्लो समय कि सामाजिक अभियन्ताहरूले त्यो आवाज उठाउन थालेका छन् र युट्युब सञ्चालकहरूले चाहिँ राज्यलाई कर नतिरेको भनेर पनि ठुलो आवाज उठेको छ। पछिल्लो समय युट्युबलाई मिडियाको रूपमा लिए तापनि यस सम्बन्धी चाहिँ कुनै कानुन बनेको छैन। यो चाहिँ ठिक हो? यो चाहिँ सम्पत्ति छानबिन गर्नुपर्छ के छ?
अहिले त हेर्नुहोस् नेपालमा हर क्षेत्रमा दुई नम्बरियाहरूको के भने जगजगी बढेको छ, अथवा के भनेदेखि ब्ल्याकमेलरहरूको के भने बढेको छ। तपाईँ राजनीतिमा हेर्नुहोस्, असल राजनीति गर्ने मान्छेहरू के भनेदेखि किनारा लागेको छ। दुई नम्बर राजनीति ब्ल्याकमेलिङ गर्ने सबभन्दा त्यो फ्रन्टमा बसेको छ। तपाईँ हेर्नुहुन्छ के भने राज्यका विभिन्न निकायमा हेर्नुहोस्, समाजका विभिन्न के भने व्यवसायमा हेर्नुहोस्, त्यो किसिमको छ। त्यस्तो किसिमको के भने विकृति के भने अब अहिले के भनेदेखि यो पत्रकारिता क्षेत्रमा अब यो के भने युट्युबको दुनियाँ पनि के भनेदेखि यो प्रवेश गर्ने गरेको छ। गरेको हुनाले के हो भने अब यो किसिमको के भने यसले के हुन्छ भन्नु छ, म यसको युट्युबका म अघि नै भने त्यत्रो मैले प्रशंसा गरेँ होइन, तर के हुन्छ, एक ग्लास तपाईँको के भने पानी छ, एक ग्लास पानीमा के भने जुन सेतो हुन्छ नि, एक थोपा के भने कालो मसी हाल्नुहोस् के हुन्छ, सबै पानी के भन्छ धमिलो हुन्छ नि, कालो हुन्छ। त्यस्तै गरेर केही युट्युबरहरूले गरेको के भनेदेखि बदमासीले गर्दाखेरि सबै आज के भने युट्युबलाई के भनेदेखि समाजले गाली गर्न थालेको छ है। अब हेर्नुहोस् अहिले त युट्युबहरू कस्तो छ, नयाँ के भने गाउँ गाउँ गएर दुःख झेलेर रिक्स मोलेर समाचार सामग्री सम्प्रेषण गरेको छ। यसले के भनेदेखि राज्यले रोजगार दिन नसकेको युवाहरू अहिले स्वरोजगारबाट आफ्नो जीविका चलाइरहेका छन्, राष्ट्रको लागि महत्त्वपूर्ण किन सूचनाहरू किन दिइरहेका छन्, जनतालाई दिए कति महत्त्वपूर्ण काम गरेछ।
हो।
तर केहीले बदमासी गरेको कारणले अहिले मान्छेले समाजले त औँला ठडाउने सबै युट्युबर यस्तो, सबै युट्युबर यस्तो हुन्छ, कसले भनेको छ सबै युट्युबर भन्ने? युट्युबरले अहिले के भने मिडियाले जति काम गरेको छ त्यति काम अरू मिडियाले गरेको छ, त्यो गर्न सकेको छैन नि त। त्यस कारण के हो भने यो के भनेदेखि एउटा कुरो त युट्युब सोसाइटीले पनि के गर्नु पर्यो भने यहाँ लागेकाले यस्ता गलत प्रवृत्तिहरूलाई निरुत्साहित गर्न के भनेदेखि संस्थाको तर्फबाट यो समुदायले पनि भूमिका निभाउनुपर्छ, साथै राज्यको तर्फबाट पनि युट्युबको दुनियाँलाई के भनेदेखि गलत तरिकाले प्रयोग गरेर निस्वार्थ पुरा गर्नेहरूलाई एउटा निरुत्साहित गर्नुपर्छ। अझ धेरै गल्ती गरेको छ भने कानुनको कारवाहीको दायरामा पनि ल्याउनुपर्छ।
सम्पत्ति चाहिँ छानबिन गर्नुपर्ने हो कि होइन? राज्यलाई कर तिर्नुपर्ने? अहिलेको युट्युबरहरूले त कर तिरेको, धेरै युट्युबरहरूले चाहिँ कर तिरेको पाइएको छैन।
अब हेर्नुहोस् यो त के भने के हुन्छ भने कसैले पनि आर्जन गरेको सम्पत्ति जुन छ, चाहे के भने युट्युबले गरोस्, चाहे हामी वकिलले भनौँ, चाहे व्यापारीले भनौँ, सबैको के भने सम्पत्तिको के भने ट्याक्स के भने बुझाउनु पर्छ।
अब त्यसमा त युट्युबरहरूले पत्रकारले त छुट पाउने, मिडियाले त छुट पाउने भन्ने कुरा हुँदैन, हुन्छ हुँदैन नि त। नहुने भएको हुनाले त्यो त के भने राज्यले के भने चाह्यो भने जहिले पनि त्यो खोज तलास गर्न सक्छ।
तर युट्युबलाई खास गरी मिडियाको रूपमा लिइँदैन, मिडिया जतिकै भूमिका निभाए तापनि केही मिडियाहरूले, केही युट्युबहरूले, तर उनीहरू सम्बन्धी केही कुनै पनि कानुनहरू नबनेको कारणले गर्दा पनि युट्युबले कर तिर्ने भन्ने चाहिँ नभएको कारणले गर्दा राज्यले पनि केही कानुनहरू बनाउनु पर्छ होला नि युट्युबको लागि पनि।
होइन, पर्दैन। यो त के भने तपाईँले यो भने युट्युब भनेको नि यो मिडिया हो।
हजुर।
अहिले के भने पहिला के भनिन्थ्यो भने रेडियो टिभी अनलाइन चाहिँ रेडियो टिभी
पत्रिका, हजुर।
छापा माध्यम चाहिँ मिडिया हो, यो के भनेदेखि अनलाइन मिडिया होइन भनिन्थ्यो नि, त्यस्तै अहिले भनिन्छ। त्यो अहिले के भने युट्युब पनि के भने मिडिया हो, त्यसैको के भने मिडियाकै परिभाषाभित्र पर्छ। त्यो त मान्छेको बुझाइ के भने गलत हो।
हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।